यति बेला सामाजिक सञ्जालमा गायिका एलिना चाैहान रोएको घटनाले चाहिँ एकदमै बवन्डर मचाइरहेको छ।
हो।
विभिन्न अनलाइन मिडियाहरूले चाहिँ एलिना चौहानका श्रीमानले पिटेको भएर रोएको भन्ने विभिन्न टीका टिप्पणी गरेका छन्। विभिन्न व्यक्तिहरूले पनि यसलाई फरक फरक तरिकाले टीका टिप्पणी गरेका छन्। तर वास्तविकता के हो त? किन उनी रोइन्? रुनीको पछाडि कारण के थियो? यी सम्पूर्ण विषयमा हामी भिडियोसहित रियाक्सन भिडियो लिएर आएको छौँ। तर हामीसँग हुनुहुन्छ रघु ढकालज्यू। स्वागत छ सर यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
कट्टा हानिदिन्छु र धोकेबाज जस्ता फेमस गीतहरू गाएकी गायिका एलिना चौहानको त्यो भिडियो तपाईँले हेर्नुभयो नि है?
मैले हेरेँ
तपाईँलाई त्यो हेरेपछि सुरुमा कस्तो लाग्यो?
अघि, अब त्यो भिडियो हेरेँ मैले होइन। त्यो भिडियो हेर्नभन्दा पनि मैले मिडियामा धेरै न्युजहरू हेरेँ कि न्युजहरू हेरेँ।
पहिला न्युज हेर्नुभयो, न्युज के के आएको थियो भनिदिनु त?
न्युज यहाँ ताजा खबरले लेखेको रहेछ होइन, म तपाईँहरूलाई पढेर सुनाउँछु। वैशाखमा विवाह गरेकी एलिना चाैहानले रुँदै भिडियो पोस्ट गरेकी छन्। भिडियोको क्याप्सनमा लेखेकी छन्, एक वास्तविक मानिसले पागल हुँदा पनि तपाईँलाई कति आदर गर्छ। एलिना रोएको यो भिडियो सामाजिक सञ्जालमा पोस्ट भएपछि प्रशंसकहरू एकदमै चिन्तित बनेका छन्। कतिपयले पति पत्नीबीच झगडा भएको हो कि भनेर टिप्पणी पनि गरेका छन् भनेर अब यस्तो कुरा आएको छ। मिडियाहरू न्युजहरूले चाहिँ धेरैले भनेका छन् यो रोएको भिडियो चाहिँ आएपछि अब विष्णु सापकोटा र एलिना चौहानको
ए के उनले रुँदै भनेकी थिइन्? वास्तविक मानिसले तपाईँलाई पागल भयो भने आदर गर्छ रुँदै भनेकी थिइन्?
रुँदै भने कि छैनन् उनले।
खास कस्तो थियो भिडियो देखाउनु त?
यस्तो छ कि यो भिडियो अब यहाँ एउटा गीतमा चाहिँ उनी चाहिँ हल्का उ गरिछन् होइन, म तपाईँहरूलाई देखाउँछु।
म भिडियो देखाउनु तँलाई भिडियो के हो? खास उनले त्यो भनेकै थिइन् त्यसरी? वास्तविक मान्छेले तपाईँलाई पागल भयो भने गर्छ भन्थिन्?
त्यस्तो छैन कि केही पनि भनेको, हल्का क्याप्सनमा चाहिँ लेखेको थिइन् अलिकति होइन, हल्का लेखेर अनि यसरी हेरौँ न,
ए एकछिन भिडियोलाई हेर्नु त राम्रोसँग।
यो भिडियो पनि पुरै इफेक्ट बनाएको छ क्या।
ए त्यो यता साइड साइडको इफेक्ट जस्तो लाग्यो है। त्यो दागहरू के के हो त्यो दागहरू?
दागहरू पुरै इफेक्ट छ
कुटाएको त होइन नि?
होइन, त्यस्तो केही पनि होइन, कुटाइ खाएको होइन, कहाँ कुटाइ खाएको हुन्छ यो,
तपाईँलाई के लाग्छ? साँच्चीकै हान्यो भने त कस्तो हुन्छ अनुहार?
साँच्चीकै हाल्यो भने त अर्को भइहाल्छ नि। अब यो त यत्तिकै नै बुझिन्छ यो चाहिँ नर्मल भिडियो भनेर। यति सानो भिडियोलाई अब मिडियाहरूले चाहिँ उनको श्रीमानसँगै झगडा भयो भनेर यति ठुलो चाहिँ इस्यु बनाइदियो कि गीत गाएको भिडियोलाई।
त्यही पनि गीत गाएको भिडियो है।
अब यहाँ कमेन्टहरू हेर्ने भने कमेन्टहरू पनि त्यस्तै छन् फेरि।
के के कमेन्ट छ भने त? फलोवरहरू पनि त्यस्तै हो फेरि होइन? अब फलोवरहरू पनि हामी पनि फलो गर्ने त हो, तर जे पाए त्यही अलिकति कमेन्ट गर्नु चाहिँ अलिक ठिक होइन जस्तो लाग्छ मलाई होइन त?
हो, अब यहाँ एकजना लेख्नु भएको छ इफेक्ट लगाएर बनाएको हो यार भनेर उहाँले चाहिँ बुझ्नु भएको छ है।
हो सही कुरा हो।
अनि एकजना लेख्नु भएको छ अरे अर्कासँग गएको थाहा पाएर पिट्यो, मैले पहिले नै भनेको थिएँ नगर बिहे पिटाइ खान्छेस् भनेर है। गीत पनि
होइन उनले भनेकै थिए क्या साँच्चै कि?
होइन, बिहे गरेको 2 महिनामै के भयो यस्तो भनेका छन् है। अब अस्ति भर्खरै बिहा भएको नि त उनको, वैशाखमा बिहा भएको होइन, अब अहिले 2 महिनामै के भयो त भनेर अब चिन्तित भएका छन् है उनका फ्यानहरू।
हो।
विष्णु भगवान्ले पिट्यो कि के हो भनेका छन् है, उनको श्रीमानको नाम विष्णु सापकोटा हो, विष्णु भगवान्ले पिट्यो कि क्या भनेका छन्।
कहिले विवाह भएको थियो उनको?
वैशाखमा भएको थियो।
वैशाखमा भएको
योभन्दा अगाडि पनि फेरि मिडियामा अलिकति चाहिँ उनीहरूको सम्बन्धको बारेमा धेरै चर्काचर्की, धेरै नै टिका टिप्पणीहरू आएको थियो है।
आएको थियो है।
अब उनीहरूको सम्बन्ध बिग्रेको छ, उनीहरूको सम्बन्ध, उनीहरूको बिहे हुँदैन, उनीहरूको चाहिँ अब छुटिसके भनेर यस्तो यस्तो कुराहरू आएको थियो।
के कस्तो टिका टिप्पणी आएको थियो? ए तर त्यो एलिना चाैहानले भनेको कुरा त थिएन।
अनि त्यति बेला एलिना चाैहानले त्यसको पनि खण्डन गरेकी थिइन्, मलाई नसोधिकन यस्तो न्युजहरू किन बनाएको हो, यसरी मलाई नसोधिकन मेरो पर्सनल लाइफको बारेमा चाहिँ यसरी नबनाउनुहोस् भनेर धेरै कुरा गरेकी थिइन्। अहिले पनि त्यस्तै भयो। अब रोको भिडियो उनले यसो के पोस्ट गरेकी थिइन् होइन, अब त्यो चाहिँ मान्छेहरूले के सोचे भन्दा अब कुटाइ खाएर यताउता भयो, विशेष गरी मिडियाले है, मिडियाले त अब यहाँ विष्णु सापकोटाले कुट्यो ह्यान त्यान भनेर यति लम्बा चौडा भनेर होइन, अब साध्य नै छैन कि डिभोर्सै बनाइदिइसक्छ उस्तै पऱ्यो।
है आमामा है। अनि अरू के के छ हेर्नु त?
त्यस्तो छ अवस्था है। अरू चाहिँ ए भनेपछि झगडा सुरु भयो भनेका छन् होइन, फेरि भनेका छन् बुढाले कुट्यो कि क्या हो भनेका छन्। अनि कतिले के भयो त छोरी भनेका छन्। अनि एकजना लेख्नु भएको छ एकदम नरम तरिकाले होइन, नाटकमा नै सीमित होस्, घटना सत्य नहोस् भनेर भनेका छन्। अब एकदम राम्रो छ उहाँले भनेको होइन।
सही विश्लेषण उहाँले गर्नुभएको छ।
जस लगभग अब वास्तवमा के हो त, अब हामीले भन्दा पनि वास्तवमा के हो त एलिना चाैहान आफैले भनेकी छन् है, के भनेकी छन् त्यो भिडियो मैले तपाईँहरूलाई देखाउन चाहन्छु है।
के भनेकी छिन् ल देखाइदिनुहोस्, दर्शकहरूलाई पनि देखाइदिनुहोस् त के भनेकी छिन् त उनले।
हो, हामीले भन्दा पनि अब तपाईँहरूले आफैले सुन्नुहोस् है एलिना चाैहानकै मुखबाट है।
नमस्कार सबैजनालाई। मैले चाहिँ यो भिडियो चाहिँ एउटा कुरा चाहिँ क्लियर गर्नको लागि बनाएको। खासमा भन्नुपर्दा मैले चाहिँ टिकटकमा एउटा गीत एकदमै धेरै देखिरहेको थिएँ होइन। अनि त्यो गीत मैले युट्युबमा गएर हेरेँ। युट्युबमा गएर हेर्दाखेरि मलाई एकदम राम्रो लाग्यो। अनि त्यत्तिकै मैले एउटा कन्सेप्ट सोचेर चाहिँ मैले त्यो गीतमा भिडियो बनाएर मैले
ल हेर्नुहोस् है, वास्तवमा के रहेछ भन्दा उनले एउटा टिकटकमा गीत भेटेकी रहेछन् होइन, अनि त्यो भिडियो युट्युबमा सर्च गरिछिन्, भेटिछिन् होइन।
हो
अनि त्यत्तिकै उनलाई त्यो भिडियो मन परेपछि त्यसमा भिडियो बनाएर हालिदिउँ न त भनेर हल्का एक्टिङ गरेर उनले हालिदिएकी रहेछन्। तर मान्छेहरूले यहाँ बवन्डर बनाइदिए, बवन्डर, विशेष गरी मिडियाले बवन्डरै बनाइदिएछन् है।
ए बबन्डर बबन्डर बबन्डर
हालेको थिएँ। अब सबैजनाले त्यसलाई पिटेछ मारेछ भनेर सोच्नुभयो होइन। त्यो अब मैले त्यस्तै नै टाइपको बनाएको बनाउनु भयो, तर मैले त्यस्तो सोच्नु होला भनेर बनाएको थियो होइन। खासमा अब थाहा होला यो गीत चलिरहेछ, ट्रेन्डिङ सङमा बनाइछ भनेर बुझ्नुहुन्छ भनेर नै बनाएको थिएँ। तर अब कतिजनाले त्यो गीतको बारेमा थाहा नभनी हुनसक्छ। अनि त्यही भएर अब मेरो अडियन्सहरू जतिजना पनि हुनुहुन्छ उहाँहरूलाई अब ला के भएछ भनेर पिर पर्नु स्वाभाविक हो। तर यो अनलाइन न्युजहरू हुन्छ नि, यो सबै न्युजहरूले चाहिँ यत्तिकै क्या त्यो एकदमै यो घटना के हो, यो भाइरल हुने नाटक हो कि यो के हो भन्दै यो न्युज बनाउनु किन भएको हो भनेर मलाई अचम्म लागिरहेको के।
हो
एकपल्ट मलाई फोन गरेर सोधेको भए पनि हुन्छ नि त, यो किन तपाईँले यस्तो भिडियो बनाउनु भएको हो र भनेर। त्यो नसोधिकन एकदमै त्यो आफ्नो भ्युज आउँछ या आफ्नो लाइक आउँछ भन्दैमा यत्रो धेरै बवन्डर गरेर अब मैले के पोस्टै गराउन पाउनु, कुनै स्याड सङ आउला मलाई मन पर्ला, अब मलाई त्यो गीतलाई सपोर्ट गर्न मन लाग्ला या मलाई मन पर्ला, मैले बनाउनै नपाउनु।
हो नि यार,
अब मैले के जहिले लभ परेको सङ मात्रै बनाउनु पर्ने हो कि मैले अरूको गीतमा बनाउनै नमिल्ने हो कि मैले मेरो मात्रै गीतमा लिपसिङ गर्नुपर्ने हो कि, मैले यो कुरै बुझिनँ।
सही हो,
अनि।
सही हो।
यो सही कुरा हो। यहाँ त उनले भनेको कुरो त एकदमै अच्छा छ त होइन,
हो अब यस्तो हो नि त, कलाकार हुन् उनलाई पनि त अब आफ्नो पर्सनल लाइफ हुन्छ उनीहरूको पनि होइन।
उनको नि व्यक्तिगत जीवन हुन्छ हो,
उनलाई पनि अब भिडियोमा अरूले जस्तो टिकटकमा युट्युबमा भिडियोमा चाहिँ रियाक्सन दिन्छन् नि, अब गीत गाउँछन् नि, त्यसरी गाउन मन लाग्छ होइन। उनको नि एउटा व्यक्तिगत जीवन छ होइन, मन हो।
उनको पनि त मन हो।
अब यसरी उनले एउटा भिडियो बनाइन् भन्दैमा होइन बवन्डर मचाएर यार ए आमा विष्णु सापकोटाले पिटे भन्छन् घरि के भन्छन्।
हो क्या त्यही माथि होइन ल साँच्चीकै उनी रोएर मिडियामा आएर भनेको भए चाहिँ बरु हुन्थ्यो कि,
हो हो, खासमा यो त अब कहिलेकाहीँ अब हामी पनि रोएर एउटा उ गरिन्छ नि त, भिडियो बनाइन्छ कहिलेकाहीँ बनाइन्छ नि त अब होइन, मान्छेलाई यसो हुन्छ नि त होइन, रहर हुन्छ, सोख हुन्छ मान्छेको, धेरैले बनाउँछन्।
तपाईँले पनि बनाउनु भएन होइन, रुँदै हाँस्दै र सोख लाग्छ नि। आजकल त केटकेटी बच्चाहरूले त बनाउँछन् होइन।
केटकेटी बच्चाहरू त आजकल उतिखेर हाँस्छन् उतिखेर रुन्छन् होइन। अब टिकटकको जमाना छ, युट्युबको जमाना छ होइन, फेसबुकको जमाना छ होइन, अब स्मार्ट जमाना भइसक्यो नि त अहिले त होइन। बच्चा बच्चीहरूले त गर्छन् भने अब ठुलो मान्छेहरूले त नगर्ने कुरै छैन होइन। तर यति सानो कुरालाई पनि मिडियाले चाहिँ यति ठुलो चर्काचर्की बनाएर यहाँ धेरै कुरा निस्कियो र वास्तविकता कुरा के हो त भनेर हामीले चाहिँ तपाईँहरूलाई जानकारी दिनका लागि यो भिडियो बनाएका हौँ। फेरि तपाईँहरूले अन्यथा नलिनु होला, वास्तवमा के हो त नि सत्य तथ्य हामीले पनि हेऱ्यौँ नि त यार, रोको भिडियो छ होइन, त्यहाँ आएको छ, अब मिडियाभरि त धेरै कुरा आएको छ होइन, अनि अब के हो त सत्य तथ्य कुरा भनेर यसो हेरेको त सत्य तथ्य कुरा त यस्तो रहेछ भनेर तपाईँहरूलाई बुझाउनको लागि तपाईँहरूले पनि थाहा हो सत्य तथ्य कुरा भनेर थाहा पाउनुहुन्छ कि भनेर यो हामीले भिडियो बनाएका हौँ।
र यस्तो
यसमा अन्यथा नलिनु होला। र यदि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त नि, यदि तपाईँहरू पनि एलिना चौहानको ठुलो फ्यान हुनुहुन्छ भने होइन, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रियाक्सनसँग सम्बन्धित विभिन्न भिडियोको रियाक्सन रिभ्यूसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
नमस्ते।